यो त्यो जेनजी आन्दोलनको बेलामा यिनले लगानी गरेको सेयर मात्रै होइन कि 24 गतेको जे जति काण्डहरू भए, जे जति हिंसा भए, जे जति आगजनी भए, त्यो बिना लगानी र बिना प्रोफेसनलको भएको छैन। किनभने त्यसमा आगो लगाउनलाई केमिकल्सहरू र लेटेस्ट प्रविधिहरू युज गरेको छ। त्यो त क्लियर भइसक्यो फोरेन्सिक उसले,
त्यही त यहाँनिर सुदन गुरुङ पछिल्लो समय किन चुपचाप बसे, चुपचाप बसे भन्दाखेरि दीपक भट्ट पक्राउ पछिको उनको यो मौनता रहेछ नि त, यो व्यापारिक साझेदारीको विषय पो रहेछ, 10सँगको गिन्ती त त्यसकारण पो रोकिएको रहेछ भन्न थाले नि धेरैले। अब दीपक भट्ट जो बिचौलिया पक्राउ परे त्यो सुदन गुरुङले होइन कि तत्कालीन सुशीला कार्की नेतृत्व सरकारको अर्थमन्त्री रामेश्वर खनालको पहलमा चाहिँ त्यो प्रक्रिया अगाडि बढेको रिपोर्टहरू पनि सार्वजनिक भइसके।
होइन? त्यो मात्रै होइन भनेको, त्यही त म भन्दैछु त। यो 24 गतेदेखि यतासम्मको अब कुरा खुल्दैछ भन्दैछु त म, बुझ्नु भएन? र जुन 2-3 दिन अगाडि चाइनिज एम्बेसेडरले राम्रैसँग यिनलाई सम्झाएको छ भनेर पनि हल्ला छ।
होइन, चाइनिज एम्बेसडरले त भेटघाटै गरेर फ्री तिब्बतको मुभमेन्टको विषयमा त चासो राखेकै अवस्था हो।
किनभने त्यही त म के भन्दैछु भने त्यसलाई यिनीहरूले नटेरेको हुनाले कहीँ यो लिक नै चाइनिज एम्बेसीको तर्फबाट भएको छ कि, किनभने यो कम्युनिस्ट पेपरले यसलाई खेद्दैछ, हो कि होइन? त यस्ता लिकहरू जस्ता जस्ता चाहिँ एजेन्टहरू हुन्छन् होइन, यिनीहरूका सेलहरू त छन् नि त, चाइनिजका, भारतका, अमेरिकाका यहाँ सेल्सहरू प्रशस्त छन् क्या, त्यो सबै नेपाली हुन्। ती नेपालीले तपाईँलाई लिक गरिदिइसकेपछि या एउटा अननोन नम्बरबाट तपाईँलाई डिटेल आउँछ। अहिले त सबै चिज डिजिटली छ नि, तपाईँ उसमा पर्सनली अगाडि आउनु पर्दैन, पर्सनली कुरा गर्नु पर्दैन, सबै चिज त भर्चुअली भइराखेको छ नि दुनियाँमा। अहिलेको जमाना यस्तो छ। त्यसैले मैले सुरुदेखि हाम्रो कार्यक्रमहरूमा भन्ने गरेको छु, यो जुग समय कम खेरा गर्ने, हरेक सेकेन्ड युज गर्ने र पारदर्शी युग हो भनेर त म भन्दैछु त। अब लहरो तान्दा पहरो गर्दिन बेर छैन।
पहरो।
सायद यस कारण पनि बालेन अहिलेसम्म नबोलेको होला।
बालेनको मौनताभित्रको रहस्य पनि यही हुन सक्छ।
अब मान्छेले सोच्ने भए भनेको यो एउटा कुरा भयो है, यो सुदनको कुराले। अर्को चिज यहाँ मैले आज बिहान दुईवटा च्यानलमा पनि भने, अब दुइटै च्यानल हाम्रो कार्यक्रमभित्रै पर्छ, तपाईँ पनि हाम्रो कार्यक्रमभित्रैको मिडिया पर्सन भएको हुनाले दुईवटा भिडियो भारतीय च्यानलबाट रिलिज भएको छ। एउटा यो 100 रुपियाँभन्दा बेसीको सामान बोर्डर पारीबाट ल्याउन नपाउने है, त्यसको त्यहाँ विरोध गरेर यो चाहिँ बोर्डर स्टेटको दुवैतिरको रोजीरोटीको सवाल हो भनेर गरेको छ र यो सरकारलाई प्रो चाइनिज भनेको छ। अचम्मको कुरा यो पो छ त। भनेपछि
अहिलेको बालेन नेतृत्वको सरकार प्रो चाइनिज।
त्यही त म भन्दैछु त। हेर्नुहोस्, भारतीयहरू जस्तो सुकै च्यानल चलाए पनि जसको तपाईँको घन्टामा 10,000 भ्युवर हुन्छ, उनीहरूको त 1 मिलियन 24 घन्टामा करिब करिब पुगेको हुन्छ। एक मिनटमा 10,000मा भन्दै, सरी है, 10,000 एक मिनटमा भने 6 लाख त एक घन्टामा पुग्यो।
हो, त्यो टिआरपीको लागि पनि गर्छन् भारतीय मिडियाहरू।
त्यस्ता च्यानल हो कि, तर त्यस्तो चिजलाई भारतीय सेन्सर गर्छ क्या। यसले त के हुन्छ भने यो जुन बोर्डरको चाहिँ एक अर्कामाथिको डिपेन्डेन्सी छ, बुझ्नु भएन, त्यो डिपेन्डेन्सी हाम्रो तराईमा यो त कहाँसम्म भन्नुहुन्छ भने दार्चुलादेखि लिएर यता कन्यामसम्मको बोर्डर हाम्रो त भारतसँग जोडिएको छ नि त।
यो करिब 1500-1600 किलोमिटर पर्छ क्यारे। यो सबैको चाहिँ जुन जनसङ्ख्या छ टाँसिएको, मेरो विचारमा 70-75 लाखभन्दा कम हुँदैन होला नेपालको बोर्डरमा बसेको।
त्यस्तो यहाँनिर नि सर अलिकति मैले सुदन गुरुङको प्रसङ्ग जोडेँ, जस्तो जुन किसिमले बिचौलियासँगको उनको सम्बन्धको कुरा, सुरुमा बारबरा फाउन्डेसनसँगको संलग्नताको कुरा, उनी जेनजी आन्दोलनपछि सरकार बनाउनलाई चाहिँ खटिएको कुरा, सेनासँगको सम्बन्धको कुरा, यता कुलमान रवि बालेनलाई एक गराउने कति पावरफुल रहेछन् र यतिखेर सुदन र सेनासँगको सम्बन्ध पनि प्रश्नको घेरामा आयो नि होइन। जस्तो सुदन गुरुङ र सुदन गुरुङको हामी नेपाल संस्था सेनासँग मिलेर विभिन्न राहत वितरणका कार्यक्रम त पहिलेदेखि गर्दै आएको हो नि।
त्यो मात्रै होइन, उनी फेरि शक्तिशाली मन्त्रालयमा आउनु, यो पनि त्यो तपाईँले छोड्नु हो नि त।
शक्तिशाली मन्त्रालयको त अघि पनि हामीले कुराकानी गऱ्यौँ, गृहमन्त्री नै डिपीलाई सभामुख दिएर बनाउनु पर्यो।
होइन होइन, गृहमन्त्रीमा हुनु, त्यही त म भन्दैछु त। यो सबै चिजलाई जोडेर म अहिले त्यो इन्डियन भिडियोको कुरा गर्दैछु, त्यो कसरी जोडिन्छ त्यो चाहिँ सुन्नुहोस् न तपाईँ।
हो हो हजुर हजुर।
अघि एउटा उसले चाइनिज, प्रो चाइनिज, यो चाइनाको उक्साहटमा गरे भनेको छु। हाम्रो करिब मेरो विचारमा 75 लाख नेपाली जनसङ्ख्या चाहिँ पारीबाट चाहिँ उनीहरू बाँचिएका छन्। यो फेरि मजाको कुरा, मैले बाँचेको छु भनेको छु। किन भन्नुहुन्छ भने भारतले जति सामान यहाँ एक्सपोर्ट हुन्छ भारतबाट नेपालमा, त्यो सबै ड्युटी फ्री छ भने एक्साइज ड्युटीदेखि लिएर तपाईँको फ्याक्ट्री प्राइसबाट तिर्नुपर्छ। फ्याक्ट्री प्राइस भनेको एक्साइज ड्युटी फ्याक्ट्रीबाट निक्लिने बित्तिकै अन्तशुल्क लाग्छ कि लाग्दैन? अन्तशुल्क नतिरिकन फ्याक्ट्रीबाट बाहिर निक्लिन पाइँदैन। त्यसपछि तपाईँको डिस्ट्रिब्युटरको कमिसन हुन्छ, 5% राख्नुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ उसको के अरे होलसेलरको हुन्छ 5% राख्नुहोस्, 10% भयो। अनि त्यसपछि रिटेलरको आउँछ, रिटेलर त 25% 30% राख्छ, हो कि होइन? फ्याक्ट्री प्राइसभन्दा करिब करिब 50% बेसीमा त्यहाँ बिकेको हुन्छ, हेर्नुहोस् मिनिमम, हो कि होइन? नभए त बिजनेसै चल्दैन नि त। र त्यहाँको जुन प्राइस छ नि हेर्नुहोस्, त्यो प्राइसमा किनेर लिएर आउँदाखेरि नेपालमा कम्तीमा पनि 100% प्रफिट हुन्छ, 100%। यो त ठुलो आधार छ नि त। अनि अब सुन्नुहोस्, 50 रुपियाँमा 60 रुपियाँमा पाउने चिनी जब तपाईँलाई यहाँ 125 रुपियाँ पर्छ, हामीसँग 125 रुपियाँ भएन 125को दरले किन्ने, तपाईँलाई पुगेन भनेदेखि तपाईँ खोज्न त जानुहुन्छ कि जानुहुन्न? अनि ओपन बोर्डर छ, किनेर आउँछ। अब त्यो बन्द गरिदिएपछि त्यसले 125को चिनी खानु पर्यो जुन उसको औकातभन्दा बाहिर छ। मैले आधार भनेको त्यो हो अघि। अब मैले अघि तपाईँलाई प्राइसको भने, त्यो प्राइसभन्दा डबल छ भनेको अघि, जबकि यहाँ करिब करिब इन्डियाको प्राइसको रूपको आधार बराबर यहाँ बेच्न सक्नु पर्थ्यो हाम्रो व्यापारीले जसले लिएर आउँछ, किनभने त्यो 50% त मार्जिन त्यसै दिएको छ नि, 10% तपाईँलाई चाहिँ ऊ भयो के अरे ट्रान्सपोर्टेसन चार्ज लाग्यो भने 40% त उसको इन्भेस्टमेन्टमा प्रफिट छ, whereas they are getting 200%, 100% त्यसै छ, 40% यो यहाँ डबलको फरक छ। यो कुरा मलाई थाहा छ। किन थाहा छ भने हामी पनि आफ्ना घरमा भएका बिहाको बेला सबै लुगाफाटो भारतबाटै किनेर लिएर आउँछौँ नि, किनभने हामीलाई साडी चाहिन्छ।
त्यही त हो, यो विवादले त यति रूप लियो कि गृहमन्त्री, हजुर यसलाई पहिला सकौँ।
तपाईँ मलाई सिध्याउन दिनुहोस्, म पहिले सिध्याउनु, म त बडा इम्पोर्टेन्ट कुरा भन्दैछु।
हुन्छ। ओहो।
र तिनीहरूले भन्सार पनि चोरेको हुन्छ हाम्रा बिचौलिया र व्यापारीले। हेर्नुहोस् है, यो चिज उजागर भएको छ हेर्नुहोस्। र यहाँ अगर नेपाल तर्फको बोर्डरमा भएका 75 लाखको चाहिँ जीविका भनौँ न, सर्भाइभल, किनभने त्यहाँ सस्तो भएको हुनाले हामी बाँच्न खोजिसकेका छ बोर्डर स्टेटको। त्यो महँगाई हामीलाई काठमाडौँमा जुन महँगाई छ त्यो महँगाईबाट बाँचेका छन् उनीहरू, नभए बाँच्दै बाँच्दैन। त्यस्तै भारतको बोर्डरमा हेर्नुहोस् कुन कुन आउँछ, उत्तराखण्ड, युपी र बिहार, नर्थ बङ्गाल। बिहार र युपीको तपाईँले जनसङ्ख्या लिनुभयो भने तपाईँको 38 करोड हुन्छ हेर्नुहोस्। त्यसमा तपाईँले उत्तराखण्डको जोड्नु भने 3-4 करोड छ क्यारे, त्यो 42 करोड के अरे 42 करोड हुन्छ। 42 करोड र नर्थ बङ्गालको 3-4 करोड तपाईँले जोड्नुभयो भनेदेखि बोर्डरसँग टाँसिएको है, अर्को 3-4 करोड गऱ्यो भने करिब करिब 46-47 करोड हुन्छ। त्यसको 10% मात्रै पनि बोर्डरबाट चाहिँ हाम्रो व्यापारले नेपाली बजार त्यो भइदिएको हुनाले उनीहरू बाँचेका छन्। भन्नुहोस् त 5 करोड त्यता, 0.75 करोड यता, तिनीहरू इफेक्टेड भएर यो भिडियोले चाइनिजले गर्दा यस्तो भएको भनेर भन्यो भने एउटा आगो बल्छ कि बल्दैन तराईमा? अहिले म सुन्दैछु त यो भइसकेपछि काठमाडौँ आउने तराई नभइकन तपाईँ काठमाडौँ आउन सक्नुहुन्न सामान, त्यसमा रोक्न खोज्दैछन् अरे इन्डियन पक्ष र नेपाली पक्ष मिलेर। कुरा कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् एउटा त्यो। त्यस कारणले यो सुदनको कुरासँग यो कसरी चाहिँ टाँसिन्छ भनेदेखि यो गभर्मेन्टलाई प्रो चाइनिज भनेर त्यहाँ आन्दोलन भइदियो भनेदेखि त अहिले जुन क्रियाकलाप गरेको छ र जुन यहाँ भ्रष्टाचारमा यिनीहरू मुसिँदैछन् अब यो त्यो यसबाट जोडिएर एन्टी इन्डियन भारतीय भनेर भनेको छ। यसलाई फेरि अर्को चिज छ, अहिले जनकपुरमा एकजना धार्मिक गुरु आउनु भएको छ भारतको, उहाँ अन्धा हुनुहुन्छ, के स्वामी के भन्ने हुनुहुन्छ,
बालेनले भारतप्रति राम्रो दृष्टि राख्दैनन् भन्नुभयो उहाँ।
राख्दैन भन्ने मोदीको भनाइ छ भनेको छ। उहाँ मोदीको धेरै नजदिक हुनुहुन्छ, थाहा छ तपाईँलाई? उहाँ भारतको मान्य गुरु मध्येको एउटा हो र उहाँ फर्च्युन टेलर पनि हो, भनेको भविष्यवाणी पनि गर्नुहुन्छ।
भविष्यवाणी।
उहाँले जस्तो मान्छे, एउटा सन्त मान्छेले यो पोलिटिकल कुरा गर्नु भनेको त्यो इन्टेन्सनली हो, त्यो भारतमा बसेर गरेको छैन, जनकपुरमा आएर गरेको छ। हेर्नुहोस्, एउटा यो, दोस्रो यो, तेस्रो अर्को एउटा भिडियो छ। त्यो भिडियोमा हाम्रा यहाँका जुन यी बिचौलिया व्यापारीहरू जुन चाहिँ स्मगलर, हाम्रो त व्यापार नै हाम्रो अर्थतन्त्रै स्मग्लिङमा टिकेको छ कि, यस विषयमा त म 10 वर्षदेखि भनिएर आइराखेको छु। यो सुरु भएको हाम्रो काका चाहिँ अर्थमन्त्री हुँदा 22 सालदेखि सुरु भएको हो। त्यस बेला नै मैले मेरो काका सुरेन्द्र बहादुर बस्नेतलाई भनेको थिएँ, यो काका तपाईँले गलत गर्नुभएको छ भनेको थिएँ। आज त्यही चिजको फल भइराखेको छ। यहाँबाट सोयाबिन तेल, रिफाइन्ड तेल, मसाला अनि सुपारी बाहिरबाट आउँछ, नेपाली भनेर जान्छ, त्यो त सबैलाई थाहा छ। त्यो विषयमा त्यसमा छ, त्यो भिडियोमा छ। र भारतले अब भारतको खर्बौँको व्यापार मात्रै होइन, जुन तेलमा आधारित सोयाबिनवाला जो पनि त्यहाँ कृषकहरू छ, ठुलो मात्रामा हुन्छ नि भारतमा त सोयाबिन खेती छ, तिनीहरूलाई असर पर्छ। अब भारतले चाहिँ बोर्डर सिल गर्नुपर्छ भनिदिएको छ त्यो भिडियोमा हेर्नु। र त्यो पनि एउटा प्रोमिनेन्ट च्यानलै हो, मतलब जसको फलोइङ बेसी छ त्यसले त्यो प्रोमिनेन्ट होस् कि नहोस्, तर जसको फलोइङ बेसी छ त्यो हावा जस्तो उठ्छ, उठ्छ कि उठ्दैन त्यो त तपाईँलाई थाहा छ। यो सबैको कन्टेक्स्टमा आज यो कुरा उठेको छ हेर्नुहोस् है। अब यस्तो बेलामा हाम्रो प्रधानमन्त्री बोल्दैन अघि हामीले कति भन्यौँ, गभर्नेन्स एउटा चक्का हो सरकारको भने डेलिभरी अर्को चक्का हो। यहाँ डेलिभरीको नाममा समस्याभन्दा अर्को चिज फैलिएको छैन।
बाहिर आएको छैन। अहिले यहाँ भन्सार भारत नेपालले कडा गरिदियो भनेर भने त यिनीहरू बिचौलियाले चाहिँ ल्याएन भनेदेखि त यहाँ त तलब खुवाउने त रेभेन्यू नै हुँदैन नि, हो कि होइन? भन्सार मात्रै होइन, हाम्रो के अरे भ्याट आउँदैन, सेल ट्याक्स आउँदैन, हो कि होइन? अरू व्यापारी चिजहरूमा लाउने ट्याक्स, इन्कम ट्याक्स आउँदैन। त्यो भयो भने त सरकार त ढलिगयो नि। हेर्नुहोस्, यो सबै चिज गएर अहिले यो एकुमुलेट यो 3 दिनमा भएको छ, 3 दिन।
अब के होला त सर, जस्तो राइट टु रिकलको व्यवस्था गर्ला, रवि लामिछानेसँग सुदन गुरुङले भेटिसकेका छन् हिजो राति नै, यो विवाद सार्वजनिक भइसकेपछि अब मन्त्री पदमा बहाल रहँदा रहँदै अनुसन्धान प्रक्रिया प्रभावित हुन्छ भनेर उनको बर्खास्तीको माग गरिसक्यो जेनजी मुभमेन्ट नेपालले पनि, अरूको पनि त्यही किसिमको माग छ। अब रासोपाले राइट टु रिकल गर्ला अथवा चाहिँ यो विषय त्यत्तिकै सामसुम भएर अगाडि बढ्ला त?
हेर्नुहोस्, यसमा अर्को चिज पनि थप्नुहोस् तपाईँ। अस्ति दुर्गाले च्यालेन्ज गरे कि 7 दिनभित्र तेलको भाउ वापस लिनु र यो विद्यार्थी सङ्गठन खारिज गर्ने त्यो वापस लिनु, नभए हामी आन्दोलन गर्छौँ भनिसके। त्यसै भनेका छैनन् नि, उनको आफ्नो तहको होला,
7 दिनको अल्टिमेटम दिए। यता यसै साता राजाको पोखरा भ्रमण पनि छ। अमेरिकी विदेश मन्त्री यतिखेर आएर द्वारिका होटलमा बसिरहेका छन्।
त्यसलाई पछि गरौँ। यो इम्पोर्टेन्ट छ अघि। किन इम्पोर्टेन्ट छ भने अगर रिकल गरेन भनेदेखि यो अहिले जुन बोर्डरमा चाहिँ जुन अहिले आक्रोश जागेको छ, बोर्डरमा बस्ने ती जिल्लाहरू, बोर्डर जिल्लाहरूका बासिन्दाहरू के भन्न थालेका छन् भने अब काठमाडौँको सामान हामी रोक्ने भनेको छ। यसमा बल पुग्छ, अब एउटा आधार हुन्छ, एउटालाई चाहिँ खोज्ने, यसमा चाहिँ नखोज्ने, आफ्नोलाई बचाउने, अर्कालाई चाहिँ उ गर्ने भनेर चाहिँ फेरि मधेसै परेको छ नि, थाहा छ त्यो खोसिएको मन्त्री पनि हो कि होइन? पहाडे छैन नि, हो कि होइन? को इन्सिडेन्ट हेर्नुहोस् न, यहाँ आधार हुन्छ। यो सरकार 6 हप्ता टिक्दैन। यो चिजको मलाई डर लाग्यो क्या राति यो हेर्दाखेरि। मलाई त डायबिटिज छ, म राति 2 बजेतिर मलाई एकपल्ट बाथरुम जानुपर्छ पिसाब गर्नको लागि, अनि 1 घन्टा सबै हेर्छु म न्युज, फेरि सुत्छु। तर त्यो 1 घन्टामा हेरेपछि मलाई आज निन्द्रा लागेन। हेर्नुहोस्, देश यस्तो अवस्थामा छ। अहिले पाकिस्तानमा हुने जुन मिडल इस्टको खाडी युद्धको जुन अमेरिका र इरान भन्नेको जुन अहिले शान्ति वार्ता भनेको छ, त्यो स्केल डाउन गरेको छ। भनेको मतलब एउटा अफिसियल लेभलको टाइपको छ त्यो, हो कि होइन? डेलिगेसन टाइपको छ, त्यसले कुनै नतिजा निक्लिँदैन, त्यो देखिसक्यो। अहिले त्यहाँ हस्टिलिटी सुरु भइसक्यो फेरि एकअर्कामा हान्ने। भनेपछि हामी एउटा त त्यो मारले हामी यहाँ के खाउँ र कसरी खाउँ भन्नेमा पुगेका छौँ, हो कि होइन? हाम्रो सारा अर्थतन्त्र कृषिदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर हाम्रो शिक्षादेखि लिएर सबैमा असर पर्न थालिसकेको छ। यस्तो गम्भीर बेलामा चाहिँ प्रधानमन्त्रीले अगाडि नआउनु र यो केस जसरी गुजरिएको छ नि त, यो केसले 24 गतेको चाहिँ जुन उसको जुन यो 24 गतेको आन्दोलनलाई अब यो सरकारलाई प्योर पब्लिक अपराइजिङ, जनताको विद्रोह भनेर भन्न प्रुभ गर्नुपर्ने अवस्थामा यो सरकार पुग्यो यो केसले। अगर त्यो प्रुभ गर्न सकेन भनेदेखि यो जनताको जुन चाहनामाथि खेलेर फेरि अर्को के अरे हामी उसमा चाहिँ जालमा चाहिँ नेपाली जनता फस्यो भन्ने चाहिँ त्यो अगर गयो भनेदेखि त देश कहाँ पुग्छ होला भन्नुहोस् त। यो जुन हिजो रातिदेखि मैले यो एन्टी भारत सरकारको यो भनेको त्यो मात्रै सुनेको थिएँ मैले।
आज बिहान गोकर्ण भाइले मलाई त्यो गुरुजीको कुरा सुनाउँदाखेरि म छक्क परेको छु। उहाँबाट यो कुरा आउनु यो चान्चुने कुरा होइन है। त्यस्तै हाम्रो गुरु रविशङ्करजीबाट पनि यस्तो किसिमको मोदीको बारेमा जुन कमेन्ट आउँछ त्यो चाहिँ सबैले पत्याउनु त्यो जेन्युन कुरा हो। यदि मोदीले को मनमा यो चाहिँ एन्टी भारत र एन्टी हिन्दू सरकार हो भन्ने अगर विश्वास पर्यो छ भने कुनै बिना आधारको मोदीले त गर्दैन यो। हेर्नुहोस् न, आज बिहान मैले कसरी यो चिजलाई जोडेको छु त्यो उहाँ धर्मगुरुकोसँग भनेदेखि हाम्रो प्रधानमन्त्री त्यस बेलाको ओलीजी हुँदाखेरि 3 दिन बसेर होली वाइन पनि खाने, अनि म प्रो चाहिँ हिन्दूको विरोधी होइन भनेर पशुपतिमा सुनको जलहरी पनि चढाउने, अनि के अरे ठोरीमा चाहिँ रामको जन्मेको ठाउँ भनेर यहाँबाट बालुवाटारबाट हेर्नुहोस् आफ्नो सरकारी निवास, प्रधानमन्त्रीको सरकारी निवासबाट चाहिँ हरियो झन्डा हल्लाएर चाहिँ यहाँबाट मूर्ति पठाएर त्यहाँ मन्दिरमा स्थापना गर्ने। यो त कस्तो भयो भन्नुहुन्छ भने यो गाई खान पाउँछु भन्ने, तर हामी सनातनी हिन्दूहरूको चाहिँ संरक्षक हो भनेर चाहिँ उसले भनेको जस्तो क्या, स्वर्णिमले भनेको जस्तो हो कि होइन? अब एउटा मान्छेले यो धर्म यो आस्था रक्षा गर्ने भएको भए 7000 वर्ष 8000 वर्षदेखि किन सब टिकेर आउँथ्यो? त्यस बेला स्वर्णिम थियो त। यस्ता बकमफुसे कुरा गर्दाखेरि कहीँ यिनीहरूको हामीले जुन पहिली शङ्का गरेको थियो त्यो नहोस् भन्छु म, त्यस्तै नै रूप आइदियो भनेदेखि यहाँ सिभिल वार हुन बेर छैन।
यता ओली र प्रचण्ड पनि एक हुने छलफल चलाइरहेका छन् एक हुनको लागि, होइन?
छ नि उनीहरूको आफ्नो आफ्नो दाउमा।
सबैको आफ्नो दाउ छ।
अब यस्तो अन्यलको स्थिति र अस्थिरता हुने बित्तिकै त लडाइँ त सुरु भइहाल्छ नि। तपाईँले त्यसै मोदीले सुशीलालाई शान्ति र स्थिरताको लागि अटल समर्थन र के अरे रवि र बालेनलाई चाहिँ दृढ समर्थन छ भनेर त्यसै भनेको होइन नि। यिनीहरू किन बुझ्दैन? नेपालमा शान्ति र स्थिरता हुने बित्तिकै चाइना र भारतले त सहयोग गर्छ भनेकै छ त। तर तपाईँहरू त्यो शान्ति र स्थिरता ल्याउन सक्नु भएन भने तपाईँहरूलाई नै फ्याल्छ, उनीहरूलाई काँटा हुन्छ भनेको।
सुदनको कुरा चाहिँ कसरी फाइनल होला, तपाईँलाई के लाग्छ? जस्तो उनले लिएको संस्थापक सेयर अब लिनै नपाउने हो र अपराध हो र भनेर एका थरीले भनेका छन्।
मलाई लाग्छ आज
अर्को
भन्नुहोस्
थरीले चाहिँ अब यो सेयर कतै जेनजी आन्दोलनमा देखिएको थियो नि त, हामी आगो लगाइदिन्छौँ भनेर थर्काएर अथवा चाहिँ दबाब दिएर लिएको पो हो कि, अथवा चाहिँ दीपक भट्ट जो बिचौलिया छन् उनीसँग साँठगाँठको विषयलाई हेर्दाखेरि कतै त्यो रकममा छेडखानी नमिलेर पो प्रक्रिया अगाडि बढाइएको हो कि भनेर पनि शङ्का गरेका छन्।
होइन, धेरै फिसी भएको छ क्या यो। दिपकले त्यसरी यो निकालेको हो भनेदेखि दीपक त्यसै बिचौलिया भएर बसेको छैन नि। बिचौलिया ऊ शेरबहादुरसँग पनि नजिक, कङ्ग्रेससँग पनि नजिक, एमालेसँग पनि नजिक, प्रचण्डसँग नजिक भएर उसले कन्सर्निङ देशहरूको इन्ट्रेस्टको लागि काम गरेको हुन्छ बिचौलियाले। त्यस कारणले शेरबहादुरले पनि उसलाई साइडलाइन गर्न मिल्दैन, ओलीले पनि मिल्दैन, प्रचण्डले पनि मिल्दैन। यी बिचौलियाहरू चाहिँ विदेशीको इसारामा चलेको हुन्छ, विदेशीको आडमा चलेको हुन्छ। हेर्नुहोस् अघि र
त्यही त, अब राइट टु रिकल गर्न सक्ला त भने यस्तो पावरफुल व्यक्ति होइनन् सुदन गुरुङ, जसले जेनजी आन्दोलन हाइज्याक गरे भनियो, जेनजी आन्दोलन हाँके, जेनजी आन्दोलन हाँकिसकेपछि उनी बालेन, कुलमान, रविलाई मिलाउने शक्ति बने, सेनासँग समन्वय गराउने शक्ति बने, गृहमन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हाले एकै झड्कामा।
सक्नुपर्छ, सकेन।
यति पावरफुल व्यक्तिलाई हटाउन सक्ला रासोपाले?
मैले कति गहिरो कुरा भनेको छु, तपाईँले बुझ्ने, तपाईँले हुन त यो प्रश्न गरेर मलाई क्लियरेन्स गर्न दिनुभयो।
हो,
चाइना र भारतको कुरा उठिसक्यो भने यहाँ त बिचमा को हो त?
त्यही त अघि पनि हामीले कुरा गऱ्यौँ।
बिचमा चाइना र भारतको मिसअन्डरस्ट्यान्डिङ गराएपछि कसलाई चाहिँ फाइदा छ भन्नुहुन्छ भने भारतको यो एन्टी मोदी जुन गुट छ, इन्डी गुट, हेर्नुहोस्, किनभने इन्डी गुटलाई हिजो अस्ति बेलुका मात्रै ठुलो झट्का लागेको छ, ठुलो झट्का त्यो वुमेन्स रिजर्भेसन बिलमा। आज भारतभरिका महिलाहरू दुविधामा छन्। अब हेर्नुहोस्, कङ्ग्रेसलाई भोट दिने महिला दुविधामा छन्, के अरे स्टालिनको डिएमकेलाई भोट दिने महिला दुविधामा छन्, अखिलेशलाई भोट दिने, एसपीलाई भोट दिने महिलाहरू दुविधामा छन्। इभन बङ्गालको जहाँ महिलाहरू सबैभन्दा बेसी एमपी छन् र त्यहाँको मुख्यमन्त्री ममता छन्, त्यहाँ दुविधा छन्। हेर्नुहोस्, त्यहाँ 4,500 वेस्ट बङ्गालमा 4,500 आरएसएसको शाखा खोलेको रहेछ। हेर्नुहोस्, सिट कति छ? 295। 295वटा कन्स्टिट्युएन्सीमा 4,500 चाहिँ शाखा भनेपछि एउटा कन्स्टिट्युएन्सीमा 16वटा शाखा हुन्छ। हेर्नु, शाखामा 1000 मान्छे हुन्छन्, त्यहाँ ट्रेनिङ हुन्छ, एक्सर्साइज हुन्छ। यो त एउटा सङ्गठन हो नि त आरएसएस। र हरेक बुथमा यसपालि आरएसएसका जुन स्वयंसेवक छन् उनीहरूले ममताका गुन्डाको विरुद्ध हिन्दूहरूलाई चुनावको बुथसम्म लगेर भोट हाल्ने सिक्युरिटी दिँदैछ। यत्रो त्यहाँ उथलपुथल हुँदैछ। त्यसको अगेन्स्टमा यो भारतको चाहिँ एनडी ग्रुप भनौँ, जुन जुन पार्टीको नाम लियो, कङ्ग्रेस पनि त्यसमा छ, कम्युनिस्ट पनि छ त्यहाँ भारतीय, त्यो र चाहिँ अमेरिकाले समर्थन गरेको छ। मोदीलाई उही पोलिटिकली उ गरेको साथी हो भनेको मात्रै छ, तर दह्रो भारत त अमेरिकाले पनि हेर्न चाहेको छैन नि। त यो सबै चिज एकैचोटि आएको छ, हेर्नुहोस् न, यो सबै चिज एकैचोटि आएको हुनाले यसमा ठुलो भू राजनीति षड्यन्त्र छ भनेर मैले भन्न खोजेको थियो। अब यो भू राजनीति षड्यन्त्रमा अब यिनीहरू कसरी बाँच्छन् र आफूलाई चोखो पारेर निकाल्छन्। आज चाहिँ सुदनलाई वापस बोलाएन भने यो केही दिनमा हुँदैछ मलाई लाग्छ। दुर्गाले भनेको कति भयो, 7 दिनमा 2 दिन त गइसक्यो होला, 5 दिनभित्र मलाई लाग्छ तराईमा आन्दोलन हुन्छ। त्यो रोक्नको लागि पनि सुदनलाई बर्खास्त गर्नुपर्छ।